कुलमान घिसिङ चोक। अहिले हामी कुलमान घिसिङ चोकमा छौँ। शिवशताक्षी नगरपालिका 10 मा रहेको यो कुलमान घिसिङ चोक कसरी रह्यो त कुलमान घिसिङ चोक, आज हामी यो भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछौँ।
आजभन्दा 6-7 वर्ष अगाडिसम्म 16वटा घर परिवार अँध्यारोमा थियो, लाइन आइपुगेको थिएन। कुलमान घिसिङ जब आए नि तब यहाँनेरि लाइन आयो र यो चोकको नाम कुलमान रह्यो।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। हामीले विगत केही समय अगाडिदेखि यही च्यानल मार्फत विभिन्न जानकारीहरू, विभिन्न इन्टरटेनमेन्टहरू तपाईहरुलाई प्रदान गरिरहेका छौँ र आज एउटा यस्तो विषय लिएर आएको छु। यो विषय तपाईहरुले पुरा हेर्नुहोला। विगत हामीले लगभग 17 वर्षभन्दा अगाडि चाहिँ धेरै लोड सेडिङ खप्थ्यौँ। लोड सेडिङको मारमा परेको थियो नेपाल। त्यतिखेर कुलमान घिसिङ आएका थिए कार्यकारी निर्देशकमा, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा। उनी आइसके पछाडि हाम्रो देशमा धेरै परिवर्तन भयो। बिजुलीहरू लोड सेडिङ हामीले मार खेप्नै परेन। अनि आज चाहिँ हामी यस्तो ठाउँमा आएका छौँ जहाँ चाहिँ बिजुली आइसके पछाडि कुलमान घिसिङ आए पछाडि चाहिँ यहाँनिर बिजुली आएको अरे। त्यो हामीले सुन्नमा आयो र यहाँको भिडियो बनाउन मन लाग्यो। किन भन्दाखेरि यहाँ चोकको नामै कुलमान घिसिङ चोक राखिएको छ। यो चाहिँ झापाको शिवशताक्षी नगरपालिका 10 मा पर्छ। यो तपाईहरुलाई अलिकति देखाउने छु, यता देखाउनु होला। कुलमान घिसिङ चोक आज हामी यहाँ आइपुगेका छौँ र यहाँको बारेमा हामी तपाईहरुलाई सम्पूर्ण इन्फर्मेसन दिनेछौँ। कसरी रह्यो त कुलमान घिसिङ चोक, यो बारेमा आज हाम्रो मेन भिडियोको फोकस रहनेछ। कुलमान घिसिङ चोक कसरी रह्यो र यहाँनिर कहिलेदेखि बिजुली आयो, के भयो, तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियो हामी सुरु गर्न चाहन्छौँ। लागौँ आजको हाम्रो भिडियोतर्फ। हजुर, यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय हुँ। यहाँ चाहिँ अब मेरो यहाँ 74 सालदेखि बसोबास हो।
ए, यहाँनिर आउँदै गर्दाखेरि हामी हिँड्दै गर्दाखेरि कुलमान घिसिङ चोक भनेर हामीले देख्यौँ होइन। अनि त्यस पछाडि यो चोकको बारेमा के भएर यो चोक रह्यो, अनि अर्को कुरा यहाँनिर के के थियो यो चोक हुनुभन्दा अगाडि होइन, त्यो बारेमा थोरै खुलाइदिनुहोस्।
यो कुलमान चोक कसरी रहन गयो भने यहाँ 16-17 घर जति चाहिँ केही वर्ष यत्रो यो बत्तीका मुनि अँध्यारो भने जस्तो धेरै वर्षदेखि अर्काका घरमा मोबाइल चार्ज गर्नलाई चाहिँ जानुपर्ने र यो अँध्यारामा यहाँको स्थानीयहरूले बस्नुपर्ने। हामीले नगरलाई पटक पटक आग्रह गर्दाखेरि पनि नगरले पनि पछाडि पारेको यो ट्याक्रा भन्ने जुन यो माईको वारीको भागलाई चाहिँ अलिकति हेलाइ गरेको नगरले जस्तो पनि देखिएको थियो र पटक पटक हामीले नगरमा पनि यसको लागि आग्रह गरियो।
हजुर हजुर,
आग्रह गर्दाखेरि पनि त्यति तारतुल नगरेको जस्तो देखिएको र बिचमा चाहिँ यो नयाँ बस्ती बाटो विस्तार भनेर चाहिँ एउटा यहाँ माथि मेरै अध्यक्षतामा यो नयाँ बस्ती बाटो विस्तार भनेर खन्ने योजना अलिकति बजेट परेको थियो र त्यो बाटो खन्दै लाँदा यहाँको मान्छेहरूको गुनासो सुन्दा बत्ती छैन के गरौँ भन्दा हामी फेरि नगरमा हामी यहाँका स्थानीय हाम्रो यहाँ जनप्रतिनिधि दाई हुनुहुन्छ, उहाँहरू हामी सबै जाँदा अब नगरले पनि अलिकति अब केही दिनमा दिने तर अब तत्कालीन दिन नसकिने जस्तो अवस्था बुझिएपछि हामीले कुलमानलाई चाहिँ भेटाउनलाई यहाँका हाम्रा अग्रज एकजना दाई हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा चाहिँ हामीले गएर चाहिँ उहाँको मातृका प्रसाद कोइराला, उहाँको अध्यक्षतामा चाहिँ हामीले केही समिति गठन गरेर हामीले चाहिँ श्याम ओली भन्ने पहिला उहाँका विद्युत प्राधिकरणका कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई भेट्दाखेरि लु एउटा निवेदन हाल्नुहोस् भन्नुभयो।
दाइको नाम के थियो? हजुर हजुर
उहाँले निवेदन भनेपछि उहाँ काठमाडौँ जानुपर्ने बेला भएर छ र उहाँले चाहिँ त्यो निवेदन लिएर गएको आज बेलुका गाडीमा चढ्नुभयो। भोलि पर्सि यहाँ हाम्रो कुलमान सरले चाहिँ यो बत्तीको लागि चाहिँ पोल झार्न सुरु गरिदिनु भयो र 15 दिनका दिन चाहिँ हामीलाई यहाँ बत्ती बालिदिनु भयो उहाँले।
हजुर, 15 दिनमै बालिदिनु भयो यहाँनिर।
15 दिनमा बत्ती बाल्नुभयो र उहाँका चाहिँ हामी धेरै शुभचिन्तक भएकोले र उहाँले चाहिँ हामीलाई गर्ने सहयोग गरेहाले हामीले उहाँका मायाले यो कुलमान चोक राखौँ भनेर हामीले कुलमान चोकको चाहिँ स्थापना गरिएका हौँ।
हजुर हजुर, लगभग कति वर्ष भयो यो चोक राख्नु भएको छ? हजुर,
हामीले यो 74 साल 75 सालमा राखेको।
75 सालमा राख्नुभयो, त्यस पछाडि 75 सालमै चोक पनि राख्नुभयो।
बिजुली आएको,
यो चाहिँ हामीले उहाँको मायाले गर्दा यो चोक राखियो र हामी जतिखेर पनि यहाँ 25को ट्रान्समिटर थियो, जलेपछि हामीले कुलमान चोकमा भन्दाखेरि उहाँहरूले चाहिँ यो हामीलाई 100को हालिदिनु भयो।
बिजुली आएको कुरा गर्न।
100को हाल्दाखेरि पनि यहाँ जलेर भर्खर हिजो अस्ति ल्याएर चाहिँ उहाँ हट्नुभन्दा केही अगाडि ल्याएर 200को यहाँ ट्रान्समिटर हालिदिनु भएको छ।
हजुर हजुर,
विद्युत प्राधिकरणले हामीलाई चाहिँ अहिले माया गरेको छ र कुलमान सर होइन्जेल र उहाँका लागि हामी ज्यान दिन पनि तयार छौँ र यो देशमा अँध्यारोबाट उज्यालोतर्फ लाने र केपी ओली प्रधानमन्त्रीले चाहिँ यो हरेक उसमा चाहिँ विविध कारणहरू देखाएर आरोप लाएर चाहिँ उहाँलाई हटाएको छ र उहाँको आफ्नो सालोलाई चाहिँ त्यो ठाउँमा ल्याएर कार्यकारी उसमा राखेकोले गर्दाखेरि हामी यसमा एकदम दुखित छौँ। फेरि कुलमानलाई चाहिँ 4 दिनका लागि मात्र भए पनि ल्याएर त्यो पोस्टमा भएर उहाँको आखिर अब कति महिनामा त आफै सकिने नै थियो, रिटायर हुने नै थियो र हामी एकदम दुखित छौँ।
रिटायर।
यहाँको जनता, म एउटा मात्रै स्थानीय होइन, यहाँको सारा जनता नि एकदम दुखित छ उहाँलाई हटाएकोमा।
त्यही त, कुलमान सरले धेरैको अब लोड सेडिङ थियो पहिले त होइन, योभन्दा अगाडि अरू अरूतिर त लोड सेडिङ खेप्दै आएको थियो नि त। अनि त्यस पछाडि लोड सेडिङ पनि हट्यो कुलमान कार्यकारी निर्देशक भइसके पछाडि कुलमान सर होइन। अनि उहाँले यो गाउँमा चाहिँ जो राम्रो काम गर्नुभएको रहेछ, अँध्यारोमा डुबेको गाउँलाई उज्यालो दिनुभएको रहेछ,
उहाँले यो गाउँलाई मात्रै होइन, यो देशलाई नै दिनुभएको हो।
त्यसलाई नै गर्नुभएको छ
उहाँले देशलाई दिनुभएको हो, किनभने कति अरब घाटा भएको विद्युतलाई चाहिँ उहाँले चाहिँ त्यसलाई त्यो सबै विद्युत घाटा उकासेर कति करोड अरब रुपियाँ चाहिँ उहाँले कमाइ गरेर दुनियाँ विद्युतको चाहिँ पैसा नतिर्ने भूमाफियाहरू र विद्युत चाहिँ को चाहिँ बिल नतिर्नेहरूलाई चाहिँ केही उहाँले चाहिँ कारबाही गरेर विद्युत काटिदिएर हरेक गरेर चाहिँ सरकारको दबाब भए तापनि उहाँले चाहिँ आफ्नो काम ठाडो तरिकाले गरेर पनि उहाँले यो देशलाई उज्यालोतर्फ लानुभएको हो।
हो।
उहाँलाई हामी धेरै धेरै ठुलो सम्मान गर्छौँ।
यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। केही भन्न मन लागेको छ भने भन्नु न अन्तिममा।
होइन, यही हो, सबै हजुरहरूले यो चाहिँ लगेर देशव्यापी गरिदिनु होला। मिडियाहरू चाहिँ यो चौथो अङ्ग पनि अगाडि सरेर यसलाई चाहिँ हर कुरा चाहिँ हामी तपाईँहरूलाई सपोर्ट दिन छौँ र यो मिडियाहरूले यो देशव्यापी देश विदेशसम्म पुर्याएर उहाँको कार्यकालको सफलताको लागि हामी जहिल्यै धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई स्वागत।
प्राधिकरणमा उहाँले आएर चाहिँ अझै यसलाई उज्यालोतर्फ अगाडि बढाउनुहुन्छ भन्ने आश राख्दै मेरा दुई शब्द यहीँ सक्छु।
हस्, हुन्छ हुन्छ।
नमस्कार, धन्यवाद।
हामीसँग अर्को एकजना बुवा हुनुहुन्छ यही ठाउँको, र हजुर परिचय दिनुहोस् न आफ्नो।
मेरो नाम मातृका प्रसाद कोइराला हो।
हजुर,
म यही शिव 87 नगरपालिका वडा नम्बर 10 को यो टेक्रा भन्ने ठाउँमा बस्छु र म यहाँ आउँदाखेरि यहाँ कुनै पनि बाटाघाटाहरू पनि थिएनन्, बत्ती पनि थिएन।
कति सालमा आउनुभएको
म 69 सालमा यो ठाउँमा सङ्खुवासभादेखि झरेर आएको हुँ।
सर्वप्रथम त यो विषयमा जस्तो कुलमान घिसिङ चोक नै राख्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो त तपाईँहरूलाई?
उहाँले हामीलाई राम्रो काम गरिदिनु भयो।
हजुर हजुर
जसले राम्रो काम गर्छ त्यसको सम्मान हुनुपर्छ।
हजुर
राम्रो काम गर्ने मान्छेको सम्मान गर्नुपर्छ र नराम्रो काम गर्ने मान्छेलाई दण्ड गर्नुपर्छ भन्ने धारणाले यहाँका केही मान्छेहरूसँग सरसल्लाह गऱ्यौँ र उहाँलाई एउटा सम्मान स्वरूप अब हामी के गर्न सक्छौँ भन्दाखेरि उहाँलाई एउटा सम्मानको लागि एउटा बोर्ड राखेर सबैलाई चिनाउने काम गरौँ, मुलुकमा राम्रो काम गर्ने मान्छेहरूको सम्मान हुनुपर्छ भन्ने हाम्रो धारणाले उहाँको सम्मानका लागि कुलमान घिसिङ चोक राखेका हौँ।
हजुर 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 हजुर।
र यो चोकले अहिले धेरैतिर चिनजान भएको छ र हाम्रा बत्तीहरू पनि अहिले गएका छैनन्। हामी अप्ठ्यारो परेको समयमा कहाँ भनौँ भने हामी कुलमान घिसिङ चोक भनेर भन्छौँ। र विद्युत प्राधिकरणले पनि अहिले केही राम्रो गरेको थियो, तर यो राम्रो गर्दा गर्दै पनि कुलमान घिसिङलाई राज्यबाट ले कार्यकारी निर्देशकबाट हटाएको छ। यो काम नगरेको भए राम्रो हुन्थ्यो। उहाँ 4 महिना पछाडि त आफै हट्दै हुनुहुन्थ्यो। र यो सरकारले अहिले अलिकति जबरजस्ती गर्ने काम गरेर हामी यो ठाउँका मानिसहरू चिन्तित छौँ।
कुलमान घिसिङप्रति चाहिँ अब उहाँको कार्यकाल सकिन आँट्दाखेरि अगाडि नै निकालिदिएको कारणले गर्दा चाहिँ चिन्तित हुनुहुन्छ होइन?
हामी उहाँलाई अगाडि नै निकालिदिएको कारणले हामी चिन्तित छौँ। ननिकालिदिएको भए उहाँलाई ससम्मान 4 महिना पछाडि उहाँ आफै निस्किँदै हुनुहुन्थ्यो। यो चाहिँ राज्यको ज्याजती नै हो।
ज्यादा नै छ नि त। अहिले अब धेरै ठाउँ विरोध पनि भएको छ, सदनमा पनि विरोध भइरहेको छ नि त कुलमान घिसिङलाई निकालेको उसमा त सबैतिरबाट आइरहेको छ क्या। कुलमान घिसिङले राम्रो काम गर्दा गर्दा निकाल्ने भन्ने होइन। यहाँको स्थानीयले त झन् मान्ने भएको रहेछ। यहाँनिर अन्धकार भएको ठाउँलाई चाहिँ उज्यालो बनाइदिने कुलमान होइन। अनि
यो ठाउँमा अब सबै खोला नाला भनेर राज्यले कुनै पनि समयमा नहेरेको ठाउँ र उहाँले हामीलाई प्रत्येक घरमा बत्ती पोल घर घरमा चाहिँ पुर्याइदिएको हुनाले हामी सबै खुसी छौँ र उहाँलाई यो काम राज्यले ज्या जति गर्यो यो काम नगरियोस् भन्ने धारणा र यहाँका सबै मान्छेहरूको त्यही धारणा व्यक्त गर्छन्।
अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै गर्नुभएको?
अन्तिममा यसरी राम्रो काम गर्ने मान्छेलाई राज्यले ससम्मानका साथ निकालोस्, सम्मानका साथ राखिदियोस्। अब फेरि उहाँलाई यो 4 महिनाको लागि भए पनि सम्मान स्वरूप निकाल्नका लागि 4 महिना फेरि पुनर्बहाली गरेर राखोस्।
अनि त्यस पछाडि चाहिँ राम्रो मान्छे आउँछ होला नि।
राम्रो मान्छे चाहिँ राम्रै मान्छे आउनुपर्छ, नराम्रो मान्छेलाई आफ्नो नातागोतालाई हेर्दै आफ्नो नाताको मान्छे राख्नका लागि राम्रो काम गर्ने मान्छेहरूलाई राज्यले खेदो खनेर एउटा व्यक्तिमाथि राज्य लाग्नु हुँदैन
ल हजुर,
भन्दै मेरा यी भनाइहरूलाई त म यहीँ यसरी नै भन्न चाहन्छु।
ल हुन्छ, धन्यवाद।